Good morning everyone, welcome back to Milan Rai YouTube channel. हजुरहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ है। म चाहिँ उठेर चाहिँ भर्खर मुख धोइसकेको, हेर्नुहोस् मेरो नाक पनि रातै भएछ। अनि के गाइज, आज चाहिँ मेरो पुकुली डनको जन्मदिन हो। सो त्यही भएर म चाहिँ उठेर चाहिँ अब मन्दिर लग्नु पऱ्यो भनेर चाहिँ रेडी हुँदैछु है। अनि बर्थडे गर्ल चाहिँ यहाँ छ।
म चाहिँ क्रिम
एक्साइटेड। ह्याप्पी बर्थडे छोरी।
Thank you mummy.
यो के अरे बिहान 8 बजीसम्म सुत्ने मान्छे आज चाहिँ ऊ एक्साइटेड भएर बिहानै उठेको छ अनि मुख सुख धोएर पनि क्रिम लाउँदैछ। कहाँ जाने अरे अब बेबी?
मन्दिर।
मन्दिर।
भगवान्ले पूजा गर्नु।
बर्थडेको दिनमा के माग्ने?
म
मन्दिर गएर के माग्ने भन?
बिर्सी गएँ।
हँ? बिर्सी गयो अरे।
बेबी क्रिम लगाइसकेको छु, अब म बेबी लोसन लगाउँदैछु। मेरो मम्मीले अब निकालिदिनुहुन्छ।
हजुर। अनि
सबैजनाले मलाई विस गर्नु होला। मन्दिर पुगेपछि भेटौँला।
हामी चाहिँ मन्दिर आइपुगेको। मन्दिर आइपुग्दा त आज शनिबार भएर होला, बाफ्रे लाइन त। बेबी हेलो, जाँदैछौँ मन्दिर एरिया, तर लाइन भने चाहिँ तल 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 तलदेखि देख्छु। हजुर के?
ओड्डा र मोड्डो बाहिर बाहिर मेनमा।
खोइ। सो गाइस, पूजा चाहिँ सुरु भएकै रहेनछ कि। यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ मान्छेको भिड। अब चाहिँ हामी अर्को मन्दिर जानेछौँ है। यहाँ चाहिँ हामी टिका लाउँदैछौँ। छोरीले चाहिँ माथि पनि लाउँदैछ। अर्को मन्दिर आइसकेको छ। यहाँ पनि हामी बाहिर बाहिर गरेर जान्छौँ, किनभने यहाँ पनि यत्तिकै भिड छ। यहाँ ढोक्नु त छोरी। हेलो गाइस, हामी चाहिँ अहिले यहाँ के अरे यो झन्डी पार्कमा आइरहेको छौँ है। यसरी फर्किँदै थियौँ, यहाँ टक्क हाम्रो आँखा पऱ्यो क्या। सो एकछिन बसेर जाउँ न त भनेर चाहिँ हामी यहाँ छिरिरहेछौँ। यहाँदेखि चाहिँ धरान बजार मजाले देखिने रहेछ। मजाले यहाँ घाम लागिरहेछ।
मम्मी, ट्र्याक्टर मैले देखेँ।
झन्डी पार्क अरे यो। यहाँ छ, तपाईँहरूले झन्डा देख्न सक्नुहुनेछ।
नेपालको झन्डा।
हामीले चाहिँ अनि बाहिर बाहिरै पूजा गरेर आइसक्यौँ, किनकि अब अहिले शनिबार भएर पनि, आज चाहिँ शनिबार भएर पनि लास्टै भिड के। अनि नानीलाई हामीले केही खुवाएको थिएनौँ नि त। अनि त्यो लाइनमा बस्यौँ भने त अनि सत्यानाश भइगयो त नि हो। हामी ठुलोलाई त अब हुन्छ, नानीहरूलाई चाहिँ अलिक गाह्रै हुन्छ भोकभोकाइराख्नुलाई। सो हामीले त्यही भएर बाहिर बाहिरै पूजा गऱ्यौँ है।
भित्र गए पनि त्यही हो, बाहिर पनि त्यही हो, मन चाहिँ सफा हुनु पर्यो। मलाई चाहिँ त्यस्तो लाग्छ गाइज है।
गाइसहरू, यहाँ चाहिँ देख्नुहुन्छ, यहाँ पुरै झन्डा माथिसम्म छ।
पुरै झन्डा छ है माथिसम्म।
गाइस, मेरो झन्डा चाहिँ
अनि हामी चाहिँ यहाँ एकछिन अब यतैबाट बाटो झर्छ नि त, तर हामीले ठ्याक्कै यो झन्डा चाहिँ देखिहाल्यौँ क्या, एकछिन घुमेर जाउँ न त भनेर चाहिँ यहाँ घुमिरहेछौँ। गाइस, हामीले चाहिँ कामहरू सबै सकायौँ अनि सनाकसिनिक पारेर अब पुलाउ बनाउनु बाँकी छ। अनि यहाँ हाम्रो डेकोरेसन पनि हेर्नु होला, हाम्रो बर्थडेको डेकोरेसन चाहिँ यस्तो छ है।
यस्तो छ, कस्तो है।
Happy birthday.
Happy birthday young queen होइन कि ह्याप्पी बर्थडे।
यस्तो बनाउनु भएको छ।
निरज मामाले चाहिँ
मा चाहिँ आज हाम्रो खानेकुराहरू छ है। यहाँ मैले मासु, वाउ, ढाङटाणे, अनि यहाँ छ आलुदम, अनि यहाँ छ, यहाँ पनि मासु, अनि यहाँ छ यो चाहिँ अत्तेरका चिकन नचल्नेको लागि चाहिँ यो चाहिँ पोर्क हो के गाइज, तर मान्दैन हौ। Wow, pork. अनि यहाँ छ मेरो सलाद, मुला र क्यारोटको। अनि यहाँ छ अचार, यहाँ चुक हाल्नु बाँकी छ है। हो, अब चाहिँ पुलाउ बनाउनु बाँकी छ। अब चाहिँ हाम्रो केक काट्न सुरु हुँदै गर्नु आँटेको। आऊ त, आऊ। यहाँ छ मेरो आफन्तजनहरू। यहाँ छ मेरो भदैनी, यहाँ छ मेरो प्रिन्सेस।
गाइस, आज चाहिँ मेरो बर्थडे हो, सबैजना अनि आइसक्नु
यहाँ छ हाम्रो केक। यो चाहिँ हामीले किनिदिएको, यो चाहिँ उसको देमाको गिफ्ट है। खोल्नु, खोल, त्यो अगाडि यो खोल न।
के हो, नाम पनि छ?
साइडमा छ यी।
साइडमा।
यो गर न तिमी। फेरि यो रोक्टु भयो। यहाँ छ सोल्टी र सोल्टिनीले केक निकाल्दै हुनुहुन्छ। केटीलाई मात्र पुग्छ होला यो चक्लेटले पनि। कुरा गर्नुहुन्छ यहाँ आमाहरू दिनभरि आज लजाउनु भएको। या। हेलो।
अगाडि चाहिँ ब्याग जान्छ।
लु, अब हामी केक काट्छौँ है गाइस। एकचोटि सर।
अघि पनि भनेको थिएँ कि।
है, केस काटेर नुहाउँदै हुन्छ। ए।
नम्बर।
के अरे? लु, खै अर्को त बलेन त।
यता यता यता।
लागि एउटा उसमा निकालेर यो
के हो?
अफिसबाट फेरि।
खै बोजू? माथि जानु।
कान्छा।
चिप्लिन्छ है बिस्तारै।
किन
Thank you, Mommy.
चाहन्छु।
टिस्यु पेपर राख्नुपर्छ नि त नि, माथिको टिस्यु पेपर झारेर चान्सको।
यस्तो गर्नु।
खाइदिउँ।
माथि जानु होला। होला।
बाजे बोजूलाई सुरु गराउनु भएको होइन?
अन्त बाजे कोही चिन्जान पनि छैन हामी।
उयो नि, आएको नि सबिता।
नेत्र देवाको छोरी। ए, अन्त नि।
नेत्र देवा भनेपछि मात्र सबैले चिन्छ।
त्यही त, देखेको थियौँ एकचोटि।
एकचोटि भेट भएको म पनि बिर्सी गएँ।
त्यही त।
अनि भरे पो सम्झेँ, ए, काकी पो हुनुहुन्छ भनेर।
चिप्लिनुहुन्छ है दिदी, त्यहाँ चिप्लो छ।
के गर्नु?
खै आमै नि आफै। अब हुन्छ, अरूले पनि लगाइदिनु, आमाहरूले लगाइदिनु सबैले।